हामीहरू चाहिँ अब भथे बाबाको घरतिर लाग्दैछौँ। नमस्ते नमस्ते, को को पर्यो? ए नमस्ते, ए नमस्ते भान्जी, यहाँ बाजिने र?
यिनीहरू जाने
ल ल ल ल ल, लाउँदैन किन?
त्यहाँ बाजेकोमा जाने।
ए अब म मेरो भथे बाबा 79 वर्षको भथे बाबाको हातबाट टिका लाउनको लागि हामी चाहिँ यहाँ भथे बाबाको घरमा, यानि कि अर्थात् मेरो बिबी दिदीको घरमा चाहिँ हामी जाँदैछौँ। त्यहाँ जम्मा हुँदैछौँ। त्यहाँ चाहिँ सम्पूर्ण इष्टमित्रहरू हुनुहुन्छ, सबैसँग भेटघाट हुन्छ। अब भित्र जाउँ है त। हाम्रो ज्वाइँ साहबसँग नि अहिले धेरै समयपछि भेटघाट भयो है ज्वाइँ साहब?
हजुर, आरामै छ।
आरामै हुनुहुन्छ? हो। ए ल, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
तपाईँको ब्लग हो कि के हो?
स्टार्टिङ जस्ट ह्याप्पी दसैँ बाबु। हजुर यहाँ, हजुर ल, पहिला मेरो भथे बाबा, हाम्रो भथे बाबा चाहिँ 79 वर्षको भथे बाबा हुनुहुन्छ।
मामाश्री यहाँ आउनु पर्यो पहिला।
उहाँको चाहिँ हातबाट चाहिँ हामी आशीर्वाद ग्रहण गर्छौँ, होइन भथे बाबा?
ए आमा,
ल भथे बाबासँग यहाँ सबैजना हुनुहुन्छ, यहाँ भाउजू पनि, यहाँ भाउजू नै हुनुहुन्छ, सबैजनासँग। ल
साथीलाई हेर त, साथीको जति ज्ञानी छ त, तिमी के भन्नु?
भथे आशीर्वाद दिनु ल।
ल ल
ल
कोल्याब गर, कोल्याब।
ल हुन्छ
ल
ए भ्लगरै हो
आशीर्वाद दिनु भथे,
ल चण्डिका
मिथिला हो तिमीहरू। ल
निरोगी भएर भन्नु भथे।
बाबु, उता हेर न,
लगाएर आज लगाएर मेरो छोरा
ब्लग गर, ब्लग। तपाईँले हेर्छ टिकटक, युट्युबमा हो यस्तो भिडियो बनाएको। मामा त फेमस हो, फेमस।
हजुर
चिरञ्जीवी आशीर्वाद पुगोस् एकदम तिमीहरूको त्यसको भविष्य राम्रो छ, बुद्धिजीवी जन्मिएर चाहिँ एकदम तिमी एकदम सम्पन्न होस्, सारा
मामा त फेमस ब्लगर हो त। मामाले चाहिँ मेरो आइभीएफ सेन्टर खोलेपछि बोलाउनु पर्छ। सुरुमै मामाले टिकटकमा भाइरल गरिदिनु पर्छ।
हस् हस् भथे, ल
कुरो होस्।
चुप गर्दै म
हुन्छ भथे बाबा। हाम्रो भथे बाबाको आशीर्वाद लागोस् मलाई।
ल चन्दा चाहिँ अलिअलि मात्रै हो कि।
हाल्नु बाबु।
ल ल फेरि आइज, तँ आइज, आइज।
Oh no.
कल्पना भान्जी, भान्जी पनि बुहारी पनि।
ए ल मान्छे हो।
हो त
हाम्रो भथे बाबाले
बाबु, मेरो फोन हो।
आज विद्याभ्यासमा बोलाएर सरस्वतीले जे मैले चाहेको वो चाहिँ पुगोस्, एकदम भविष्य उज्यालो होस्।
चाहिँ आशीर्वाद दिँदै यहाँ भान्जी बुहारी पनि पऱ्यो, भान्जी नै पऱ्यो हाम्रो कुरोमा। हामी त धेरै लक्की हो, भथेको हातबाट चाहिँ आशीर्वाद हामीले चाहिँ टिका लाउन पाएँ।
ए बाबु दिदी ल ल।
यहाँ हाम्रो भाउजू पनि, हाम्रो
ल आउनु
भाउजू हुनुहुन्छ यहाँ, हाम्रो दिदी,
ल खै त जाऊ है बाबु।
यहाँ हाम्रो डाक्टर भान्जी,
आइज न,
नमस्ते मेरो मामालाई, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ गर्दै बाबु, ह्याप्पी दसैँ गर्दै बाबु, ह्याप्पी दसैँ।
बाबु, हेलो बाबु, ह्याप्पी दसैँ भन्नु। ल कस्तो हिरो, ल क्युट छ हाम्रो बाबु।
ए छिटो छिटो बसौँ त,
हाम्रो आगे नानी
बाजे आत्तियो, छिटो छिटो बस्नुहोस् न अरे।
ढाड दुख्छ।
चुप गर्दै
चाहिँ महादेवको बुढी है, महादेवको।
ए
महादेवको मामाको बुढी माइजू।
ल
ल भान्जी बुहारीलाई चाहिँ यहाँ चाहिँ हाम्रो भथे बाबाले आशीर्वाद दिँदै।
मेरो छोराले पानी खान मान्दैन फेरि। ए यसले त पानी कति खान्छ, तर आज आमा यस्तो हतारमा निक्ल्यो, पानी बोतल केही हाल्नु बिर्सेको।
तिमीले दिए पनि हुन्छ।
ऊ चाहिँ चिजा आजीको छोरा, चिजा ए छोरी, चिजा आजीको छोरी, चिजा चमी, चिजा
छोरी छोरी छोरी
भान्जी पर्यो हजुरको।
तपाईँको भान्जी।
अस्ति बेस्ट डान्सर पनि हो अरे क्या म चाहिँ।
ए मामाको आशीर्वाद लाएर चाहिँ
धम्पुसको हो।
कति राम्रो
धम्पुसको
भान्जी चाहिँ निरोगी भएर,
नाचेर रहेछ उहाँ दिदी, अनि बेस्ट डान्सर पनि होइन बाबु, बेस्ट डान्स तिमी पनि सिक्नुपर्छ।
भान्जी सम्पन्न छ, निरोगी भएर ल मामाको आशीर्वाद लाएर दिदीहरू।
बाबु त बाहिर गयो क्या,
लोभी भन्न बाबुलाई बोलाउनु न।
ल हाम्रो भेनाको चाहिँ
अर्को को छ?
नगर्ने बाबु,
यिनीहरूको
बाबु पानी खाने, पानी खाने।
बाबु कति सालमा आउनुभयो?
सरिताहरू नि, इन्द्र दिदी, सरिता।
क्यामेरा त्यो
बाजे म हो कि तपाईँको नातिनी सरिता।
बाजे घरिघरि सोध्छ कि को को भनेर बिचरा।
कति वर्षमा आउनुभयो बाबु?
ए होइन, म अस्ति 8 महिनामै हो।
ए 8-9 महिनामा?
हजुर, 8-9 महिनामा आएको।
ए ठिक छ है। हो, जब गर्नुहुन्छ?
हजुर, जब गर्छु यहाँ।
हो, ल रमाइलो छ है, उता नि रमाइलो छ यहाँ नि।
हजुर, यहाँ नेपालमा झनै रमाइलो नि, आफ्नै आफ्नै ठाउँ।
ओहो ओके जानु यो खास गरेर है।
हजुर, आफ्नै ठाउँ झन् रमाइलो।
ल यहाँ नानी छोरी ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
बाबु चाहिँ
16 महिनाको छ मेरो बाबु, हामी अस्ट्रेलियाबाट आएको।
16 महिनाको हो, अस्ट्रेलिया जन्मेको हो, उहाँको आइडियल हो।
हजुर, उतैकै भनौँ अब अस्ट्रेलियन म नि अब अस्ट्रेलियनकै
तिमी कहाँको आइडियल हो? हो, किन मम्मी ड्याडीहरू त जापान नि बस्यो होइन, हङकङ नि बस्नुभयो, अस्ट्रेलिया जन्मेको आफू?
होइन, म त नेपालै जन्मेको नि, नेपाली नै हो नि, तर अब के भन्ने, अब विदेशी हो भनेर अस्ट्रेलियामा।
ए नेपाल जन्मेको। ल हाम्रो छोरी कस्तो भर्खरको देखेछ, राम्रो छ, क्युट छ। हाम्रो आउमुको घरमा हामी चाहिँ यहाँ जम्मा भएको छौँ आज। आउमु नमस्ते आउमु।
नमस्कार।
ल आउमु, विजयदशमीको केही शुभकामनाहरू चाहिँ दिइदिनु नि त अब।
नेपालीहरूको महान चाड विजयदशमीको उपलक्ष्यमा सबैजनामा सुख सुनै दीर्घायुको उत्तरो प्रगतिमा प्रगति होस्, मेरो शुभकामना सबैलाई।
हजुर हजुर हजुर,
म कतिपयको सानोले सानो छ होला, कतिपयले उमेरले सानो छ होला, तर म शुभकामना दिन चाहन्छु सबैलाई। सुख सुनै दीर्घायुको उत्तरो प्रगतिको शुभकामना विजयदशमीको उपलक्ष्यमा, नेपालीको महान चाडको उपलक्ष्यमा।
thank you आउमु। हजुर ल हाम्रो आउमु, आउमु आउमु
दाइलाई भन न,
दाइ। हजुर हाम्रो दाइ धेरै समयपछि भेटियो।
ल ल ल,
दाइलाई मानस नगर है फेरि।
ह्याप्पी दसैँ दाइ।
होइन होइन होइन,
अहिले तिमी गएपछि मलाई कुट्न सक्छ।
नेपालीको महान चाड 2082 सालको हामी अब सब देश विदेशमा जहाँ रहनुभएको सबलाई मेरो तर्फबाट विशेष शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना गर्छु। त्यति हो। अब
धेरै एकदमै हाम्रो दाइसँग धेरै समयपछि भेटियो, एकदम खुसी लाग्यो दाइ। आउमुले नि दिनुहोस् न अब छोटो।
ल, नेपालीहरूको महान चाड त म
औँलासँग धेरै छु, औँला धेरै ज्ञान छ, औँला धेरै ज्ञान छ।
बडा दसैँ सबैमा मङ्गलमय शुभकामना।
हजुर
मेरो ससुराली पक्षले पनि यो टिका छोडेको र मैले पनि टिका छोडेको अहिले 30 वर्ष नाघे जस्तो लाग्छ।
हजुर हजुर
आज मेरो ससुरा 97 वर्ष उमेरमा दाजुभाइले चाहिँ आज आखिरी टिका होला जस्तो लाग्छ, ल टिका लाऊँ भनेर हामी सबैले ती सबै हिजो त्यागेको कुरोलाई पनि थुकेको थुक चाटेको त होइन, तर दसैँको राम्रो पक्ष नराम्रो पक्ष धेरै छन्। तर एउटै मात्र कुरा हामीले चाहिँ के थियो त भन्दा कतिले चाहिँ हिजो मगरेली भन्ने चाहिँ हामी मगर तामाङ गुरुङ भनेर चाहिँ एउटा पार्टी खोलेको थियो। उनीहरूले चाहिँ यो हिन्दूको चाहिँ बर्बरताको अथवा हिन्दूले चाहिँ एकता उनीहरूको चाहिँ एकलवादीको चाहिँ विरोधमा चाहिँ दसैँ बहिष्कार गरेको थियो। तर मैले चाहिँ त्यो होइन, मैले त कमसेकम हरेक त्यो बेलाको मैले चाहिँ प्रत्येक त्यो टिभीमा न्युजमा नेपालीको महान चाड भनिदियो भए हामी चाहिँ हिजो पनि मानेर आएको थियो, आज पनि मान्थेँ। तर हिन्दू मात्रको चाहिँ हिन्दू लम्बीको महान पर्व भनेर भन्दाखेरि चाहिँ हामीले हिजो टिका लाउन छोड्या हो। आज मेरो ससुरा 97 वर्ष उमेरमा आखिरी आशीर्वाद थाप भनेर यहाँ आएर टिका लाउनु पाएँ, बडा खुसी लागेको छ। र मलाई जहाँसम्म यहाँ आउँदाखेरि चाहिँ सायद आज चाहिँ हाम्रो 12 घरे र 12 बेसी चाहिँ पैँगी लामाको चाहिँ मामली खलबाट चाहिँ आज चाहिँ हामीले चाहिँ टिको लाउनुपर्छ भनेर चाहिँ उहाँको चाहिँ के अरे यो एउटा सल्लाह भएको हुँदाखेरि चाहिँ टिको लाउँदा म पनि टिको लाउनु पाएँ, बडा खुसी छु। सम्पूर्ण मेरो ससुराली खलक, मेरो मामलीहरूदेखि लिएर मेरो सालाहरू, मेरो सालीहरू सबैमा यो विजयदशमीमा मङ्गलमय शुभकामना। यहाँ जहाँ भए पनि तपाईँहरू सुख शान्ति होस्, सुस्वास्थ्य होस्, प्रगति होस्, उन्नतिको कामना गर्दै बिदा लिन्छु। धन्यवाद।
हाम्रो आउमुलाई विशेष धन्यवाद। हाम्रो आउमुले चाहिँ एकदमै विजयदशमीको 2082 सालको यो पावन अवसरमा चाहिँ उहाँले शुभकामना दिनुभयो। आउमुलाई विशेष धन्यवाद। हजुरले पनि मैले के भन्नु पऱ्यो आउमुलाई? आउमै है। ए आउमु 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 नमस्ते। ल आराम हुनुहुन्छ आउमु? दिदी आराम हुनु। दिदी भन्नु पऱ्यो आउमु? हजुरलाई दिदी भन्नु पऱ्यो मैले होइन दाइ? दिदी दिदी
हुन्छ, तिमीले गर्छ मेरो हात
नातिनीलाई आशीर्वाद दिनु।
आफूले आशीर्वाद दिनु क्या। ल
नातिनीको मनोकामना पुरा होस् भनेर चाहिँ आशीर्वाद दिनु।
हो
बाजेको मन्त्र।
तिमीहरू करायो भने भुल्छ न।
नभन्दा कसले नि।
मेरो नातिनी हो, नातिनीको एकदम सिङ्गापुरको पुलिस म चाहिँ भन्नुभएको छ, भविष्य एकदम उज्यालो छ, यिनीहरू चिरञ्जीवी होस्, के अरे कुशल एकदम के अरे भविष्य उज्यालो होस्। बाजेको धेरै बोल्ने यो पनि आउँदैन यो, अब के गर्ने बाबु। ल ल बाजेहरूको टिको लगायो भन है आमालाई है।
ल मनले आशीर्वाद दिए हुन्छ बाबु।
हजुर हुन्छ हुन्छ बाजे। हो त नि, यस्तो राम्रो उस भयो नि होइन, खुसी भयो नि अहिले यत्रो पछि लाउनु पायो है।
पितृ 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 भएको बाजे हो त, यत्रो वर्ष पुगेको बाजे हो त। ल ल बाजे, बिचरा बाजे आज दिनभर टायर्ड,
यसो आमा त
है हो नि त
ल ल बाबु
कति हुल्थ्यो बाबु।
मेरो भाइको छोरी हो नि
ल ल ल दक्षिणा लिऊ, ल ल
हुन्छ हुन्छ ल है।
ल
ल
बाबुको अर्को बाबु जयन्ती मङ्गलकाली भद्रकाली कपाली क्षमा शिव शास्त्री आज विजयादशमी टिको लगाएर मेरो नातिनीको भविष्य उज्यालो होस् एकदम। के अरे तिमीले बास गर्छ, सरस्वतीले बास जे मनले चाहे सो पुगोस्। ल बाबु है ल।
ल बाजेको हातको दक्षिणा ल जिउ गरेर बाजे
ल ल ल ल ल
ल
मेरो आँखा
हो त। क्लास कतिमा रे बाबु तिमी? 6 होइन कि 5 पो भन्यो?
ज्ञानी भएर धेरै पढेर
जयन्ती मङ्गलकाली
5 हो कि 6 हो?
बुद्धिमानी भएर बाबु।
भद्रकाली कपाली क्षमा शिव शास्त्री ओम नमः।
नेपालीमा राम्रो जोर गर, नेपाली आउँदैन यिनीहरूलाई
बाबु भविष्य उज्यालो होस्,
यसको बालले गर्दाखेरि
सिङ्गापुरेहरू।
सरस्वती लक्ष्मीले बास गर्छ, जे मन चाहे सो पुरा होस् एकदम के अरे भविष्य उज्यालो होस् है।
बाजेको आशिषै नभ्याउने फेरि। आशिष हालेको हालेछ।
ल ल नातिहरूलाई
बिचरा बाजे आत्यो कि।
ल बाजेको नामबाट ल
ल
भयो आज
हो ल ल भयो।
ल ल
त्यो बच्चा पनि हेरेछ होइन?
दुइटै यहीँ छ नि।
ल बाबु ल नाति नाति पनाति हो नि।
ल ल भयो। ना ना ना
मनी मनी चाहिँदैन, no money, you don't need money.
ल ल ल के
Two ह्यान्डले thank you भन, thank you भन ल बाजेलाई। गुड, जिउ गर, स्याबास। ल अब
भयो नि त, सट त्यहीँ पसी गएँ क्या त्यो चौतारीमा।
प्यारी भान्जी, ममता भान्जी, बाबु दुईजना यहाँ बाबु, हेलो बाबु, ल अनि यहाँ नातिनी, हेलो ह्याप्पी दसैँ बाबु, ह्याप्पी दसैँ। ल नानीले नै आशीर्वाद, बाजेको आशीर्वाद, ल आशीर्वाद लियो बाजेको। बाजे यता सुन त सजिना छोरी, 79 वर्षको बाजे है, बाजे हुनुहुन्छ यहाँ। हाम्रो सबभन्दा एकदमै धेरै उमेर भएको बाजे हो सुजल, 79 वर्षको हुनुहुन्छ यहाँ बाजे, रत्नचौकको बाजे भनेपछि तिमीले चिन्छ। यहाँ चाहिँ आथे चाहिँ हङकङदेखि आउनुभएको। ल है रत्नचौकको बाजे भन्ने चिन्छ। आथेले आथे ल ल सबैलाई गर्नुपर्ने यता, ए यहाँ फुपू, ठुलो फुपू सबैलाई गर्नुपर्ने नि। ल हाम्रो यहाँ दिदीको किचनमा के के पाक्दैछ दिदी? हाम्रो बहिनीले चाहिँ यहाँ चाहिँ आज हाम्रो बहिनी जमुना के गर्दै हो बहिनी? फ्रुट काट्दै हो? आहा ल कति राम्रो देखेछ ल सबैजनालाई। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। ल थम्बनेलमा यहाँ फुपूहरू बथे सबैजना जम्मा भएको छ यहाँ।
होइन दक्षिणा त्यो अहिले यो उसको दक्षिणा भनेर
एकदम रोग कष्ट
के अरे ल
रोग कष्ट हुन्छ भाग्यमानी
बाजेको आशीर्वाद लागोस् भान्जी,
यो पनि तिमीले त्यहाँ लगाइदिने है।
हो, तिमीले दिए पनि हुन्छ, मैले गर्नु पर्दैन।
ल ल बाजेको ल ल ल कान्छी आऊ। ए ल
ल अलि घोप्टो भयो, बाजेलाई भेट्दैन, अलि
ल सरस्वती लक्ष्मीले बास गर्ने चाहेको भाग्य मान्ने होस् ल, राम्रो कष्ट होस्, जे मन चाहे सब पुगोस् ल।
यो कान्छीको छोरी।
ल बाजेको आशीर्वाद लगाएर धेरै पढेर है राम्रो ज्ञानी भएर
किन पेन्सन
मोबाइल कम हेर्ने।
ल ल
ल नाति
100 वर्ष पुग्नु।
ल
ल ल है ल बारी ल तै अब
ल बाजेलाई जिउ गर बाबु। स्याबास। ह्याप्पी दसैँ। ल
उनीहरूले चाहिँ नि अब रक्षा गर्नु हेर्नु राजा दाइनो भइसक्यो, अब कुटुम्ब दाइनो नि भयो। अब चाहिँ नि आर्थरको तिन घरको सिंहले बास गरेर लक्ष्मीले बास गरेर चिरञ्जीवी आयु भएर रोग दूर भएर मनदाग्यो पुगेर हेज परमेश्वर जे सोचेछ त्यही पुगेर हेज परमेश्वर बस्लो। मामाको आशिष लाओस् हेर मेरो भान्जालाई परमेश्वर।
लागोस् लागोस्। ल अब यो वर्षदेखि हाम्रो मामाको आशीर्वादले चाहिँ अब उन्नति हुन्छ कि है
ल जयन्ती काली भद्रकाली दुर्गा क्षेमा शिवधात्री सरस्वती नमस्तुते हेज परमेश्वर। कल्पना हेज मेरो चाहिँ नि भान्जी बुहारी हेज परमेश्वर। भान्जी बुहारी चाहिँ चिरञ्जीवी आयु भएर, चिरञ्जीवी आयु भएर हेज परमेश्वर रोग दूर भएर एकदम चाहिँ नि हाम्रो चाहिँ हामीलाई आश पुऱ्याउने भएर एकदम श्रीमानको चाहिँ नि पौरो पनि बेसमा खाएको छ, आफ्नो आफ्नो नि छ।
आफ्नै पनि
अब छोरी चाहिँ नि आफ्नो चाहिँ राम्रो भएछ, छोराको पौरो खाएर चिरञ्जीवी आयु भएर रोग दूर भएर हेज परमेश्वर। ल
आमा मामाको सेम भाग्यकै आशीर्वाद के ठ्याक्कै।
ल भयो, ल ल भएर हेज परमेश्वर राम्रो भएछ। दुई र राम्रो लक्ष्मण चाहिँ नि छोरा भएको छ कान्छी। मेरो छोरी भाग्यमानी भएर चिरञ्जीवी आयु भएर भान्जाको आयु पनि धेरै भएर कि आयु लेन त क्रम आयु भएर एकदम रोग व्याध दूर भएर मनले ताक्यो पुगेर छिटो छिटो चाहिँ नि हङकङमा पनि जान पाओस् हेज परमेश्वर।
सबैले लखाउने रहेछ।
नै नै हो नि त हो।
Thank you मामा। ल ल
ल ल ल ल ल thank you, thank you, okay भाइ।
Thank you है मामा।
ल ल ल छोरी, ल ल ल। सम्झनाको चिन्ह हो क्या धेरै त।
हाम्रो मामा ल मामा घरमा आए आज। माइला मामा, सानो मामा कहाँ युके हुनुहुन्छ है मामा? ल माइला मामाको घरमा चाहिँ आज यसरी चाहिँ हामी चाहिँ विजयदशमीको पावन अवसरमा आज आएर चाहिँ हामीले चाहिँ
मेरो भान्जा भाइ बुहारी युकेमा छ, छोरीहरू पनि युके छ। मेरो चाहिँ नि भाइ होइन भगवान् हो मेरो त, राजा हो मेरो।
हजुर यहाँ हाम्रो साइलीलाई अलि सन्चो भएन भनेर आराम गरेको है साइले। ल गेट वेल सुन है, गेट वेल सुन, ठिक हुन्छ। ल यहाँ माइत आएको आराम गर्दैछ। ल हाम्रो मामाको घर,
घरमा चाहिँ एकदम
यहाँ मामा र माइजूहरू। हो प्रशान्त खै
प्रसादले भर्खरै त्यसको साथी आएको थियो, त्यो साथीलाई पुऱ्याउन गएको।
हो? ए हाम्रो माइजू किचन यता। माइजू नमस्ते, के हुँदैछ यहाँ?
यस्तो
हो रोटी गरम गर्नको सुकुटी है। ल हुन्छ ल माइजू, ल ल ल ल माइजू ल। ओहो कति राम्रोसँग है मामाले त दही त राम्रो बनाएछ, टिका के
टिका कस्तो राम्रो भयो रहेछ है। लपक्क बसेको।
कस्तो मजाले चाहिँ लगाइदिने आशीर्वाद नि त्यस्तै है होइन?
त्यही त नि।
ओहो ए भगवान्, यस्तो धेरै समयपछि है यस्तो एउटा राम्रो
कति हत्ते धेरै साल भयो नि, धेरै साल, धेरै साल,
हो है बाबा।
खै यहाँ बुहारीको पनि हेरौँ खै।
धेरै
ओ ल कस्तो राम्रो। साइलीको त लगाइसक्यो पहिल्यै। यहाँ आमाहरू चाहिँ
बाजे आठे
बाजे होइन, आथे दुईवटा आथे अनि आमा। ल हामी खाने कार्य मिठो है, हामी खाना खाँदै। ह्याप्पी दसैँ। ल मामा घरमा
ह्याप्पी दसैँ।
हस् त, यो विजयदशमी 2082 को मेरो यो भ्लगको पार्ट 2 पनि यहीँ अन्त हुँदैछ। सम्पूर्णलाई चाहिँ हेरिदिनु होला र चाहिँ लाइक, कमेन्ट, सेयर पनि या सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा चाहन्छु। नमस्ते, छ्याजलो।